घरकै फिल्म भयो होइन, किनभने जसले मलाई फिल्म इन्डस्ट्रीमा जन्म दिनुभयो आज उहाँ यहाँ हुनुहुन्छ। Thank you uncle, तपाईँले नै मलाई डेब्यू गराउनु भयो। चलचित्र क्षेत्र के हो, होइन चलचित्र क्षेत्र के हो, चलचित्र सोधे होइन मैले, क्षेत्र के हो, कसरी काम गरिन्छ, के हो, क्यामेराको अगाडि काम गर्न लायकको हजुरले बनाउनु भएको हो। र किन डेफिनेटली किनभने जब अङ्कलले मलाई अफर गर्नुभयो, धेरै राम्रो क्यारेक्टरमा अफर गर्नुभएको छ, म 100% स्योर म त काम गर्छु नै। तर अङ्कलले नानी एउटा एक सिन मात्र छ त आइज भन्यो भने पनि म आउँथेँ, किनभने मेरो घरको फिल्म हो यो। उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु। मेरो परिवार हुनुहुन्छ, अब जस्तो किरण आन्टी हुनुहुन्छ यहीँ, अब अङ्कित भयो, सबैजना। अब सानैमा मैले देखेको र अझै आफूलाई भाग्यमानी त म के सम्झिन्छु भने जसले मलाई सानोमा नरिसाउ मितिनीज्यू भनेर नचाउनु भएको थियो, आज म उहाँकै कोरियोग्राफीमा म फेरि नाच्दैछु, त्यसमा पनि म धेरै खुसी छु। र त्यही हो, राम्रो काम गर्ने कोसिस गर्नेछु। मेरो लागि ठुलो अपर्च्युनिटी हो। Thank you uncle भन्न चाहन्छु र thank you सम्पूर्णलाई यहाँ आइदिनु भएकोमा।
Thank you. नितालाई all the best. Add सुटबाट यो किसिमको लोकप्रियता बढ्दो छ साम्राज्ञीको र साह्रै राम्री मान्छे र असाध्यै सफल कलाकार साम्राज्ञी। र साम्राज्ञीसँग पहिलो फिल्म जसले खेल्यो सुपर डुपर हिट भएको छ, यो अझ बढी हिट होस्, शुभकामना। यो टिका लाउने काम पनि भयो, भाउजूले नै लगाइदिइहाल्नुभयो। अब भाउजू टिका यसरी लगाइदिइसकेपछि साम्राज्ञीको छेउमा अङ्कितलाई बोलाउनु पर्दैन हो, यो हो नि त। ल कति राम्रो देखिया जोडी। अलिअलि नजिकै बसौँ, हस् यता उभिउँ। दुई आदरणीय दिदीलाई मैले स्टेजमा आमन्त्रण गरेँ। निता ढुङ्गाना, निताजी ए भर्खर आइपुग्नुभयो, म हेर्दै थिएँ अघिदेखि। दिदी यता त उभिउँ। नमस्कार नमस्कार। कति सजिएर ठ्याक्कै के लाउनुपर्छ कस्तो कार्यक्रममा ठ्याक्कै थाहा छ, यो हो नि त। गुड। निता बोलाइसके पछाडि अब म खुसबु खड्का, पहिला नारी जतिलाई बोलाऊँ न। खुसबुजी आउनुहोस्, अरुणाजी आउनुहोस्, कमला रेग्मी, कमलाजी, टिको लक्ष्मी दिदीले लगाइदिइरहनु भएको छ। बसु दिदीको घरमा दुःख परेको कारणले, त्यो जुठोका कारण दिदीले लाउन मिलेन। लक्ष्मी दिदीले भाइ बहिनीहरू सबैलाई, छोरी छोराका उमेरहरू सबैलाई यो टिका लगाइदिइरहनु भएको छ। रातो टिका निधारमा कति सुहाएको। यो कृतिको निधार त खाली भयो नि त, कृतिको निधारमा नि त टिको लगाइदिनु पर्यो नि त। अशोक दाईको निधार पनि खाली छ, अशोक दाईलाई पनि टिको लगाइदिनुपर्छ। छौँ। अब म बोलाउँछु बुद्धि तामाङ, बुद्धिराम तामाङ, बुद्धिजी आउनुहोस्। हैट, मलाई कसैले मायै गर्दैन, अब त सबले माया गरेका छन्। वीर विक्रम टुले गजब गरिरहेछ। ल बधाई, ल जाउँ सबैको प्यारो कलाकार बुद्धिजी। रविन्द्र झा, रविन्द्रजी जात्रै जात्रा बवाल चलिरहेछ। कता हुनुहुन्छ रविन्द्रजी? उहाँ व्यस्त हुनुहुन्छ, कतै आउनुहुन्छ इलेक्सनमा। जयनन्द लामा, जयनन्द दाई, दाई पनि आउँदै हुनुहुन्छ होला। राजाराम पौडेल, राजाराम दाई प्लिज। राजाराम दाईमा जुन जोस र जाँगर छ यो सबैमा आउनु जरुरी छ दाई, असाध्यै फुर्तिलो। लक्ष्मी दिदी टिको लगाइदिए हुनुहुन्छ। अनि आज दिदीलाई चाहिँ सबैले खामबन्दी गर्ने कुरा छ है। अहिले नै खामबन्दी भन्यो भने कसले कति राख्ने कन्फ्युज हुने भएको कारणले गर्दा सिटमा बसेरै यसो मिलाउन पाइन्छ। खामको व्यवस्था बरु मै गरौँला। दिदी मैले ठिक भने होइन? हजुरका लागि खामबन्दी। अब अर्जुन श्रेष्ठ, अर्जुन दाई, अर्जुन दाई, दाई जहिले हेऱ्यो उस्तै, जय होस् दाई, जय होस्। अघि अर्जुन दाईसँग अलिकति गोप्य कुरा भएको छ अशोक दाई, भएको छ। ओहो दिदीको आशिष, दिदी गजब छ। दिदीलाई पैसा बाँकी रहँदैन, यहाँ पैसा बाँकी राख्ने पुरुषहरू धेरै हुनुहुन्छ नि त, दिदीलाई ढुक्क छ। अब म डिओपीमा को हुनुहुन्छ म अलिकति चिनाउँदै जान्छु। यहाँहरूले धेरै त हेरिसक्नु भएको छ, पुरुषोत्तम प्रधान, किनकि टिको लाउने काम नछुटाउँ भन्ने हिसाबमा हो। पुरुषोत्तम प्रधान पुरु हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ। र यो फिल्मको वितरक डिसिएन अनि जिजिए ग्रुप, मदनमान बज्राचार्य, त्रिरत्न मानन्दर अनि महेशजी। तपाईँहरू पनि आउनुहोस्, टिको लाउने कुरो किन छोड्नु, उता हुनुहुन्छ नि मदन दाई, मैले आमन्त्रण गरेँ। त्यस्तै सङ्गीत यो फिल्ममा शम्भुजित बास्कोटा, कल्याण सिंह, शम्भुजित दाई आग्रह। अब नृत्य निर्देशक बेलादेखि यो बेलासम्म उत्तिकै सक्रिय हुनुहुन्छ, नृत्य निर्देशनमा दाई लागेको लागे हुनुहुन्छ र आज जुन रूपमा नेपाली चलचित्र दाई। अब गीतकार डाक्टर कृष्णहरि बराल, आदरणीय गीतकार, गीतकै डाक्टर कृष्णहरि बराल हजुर। त्यस्तै गीतकार रवि मल्ल, रविजी, अब पुरानो गीतको रिमेक पनि हो, सहदेव ढुङ्गाना, रातो टिका। लोकप्रिय गायक प्रमोद खरेल, प्रमोदजी अगाडि आइदिनु होला। मेलिना राई, अर्को सर्वाधिक सफल गायिका, लोकप्रिय गायिका। फाइनेन्सियल म्यानेजमेन्टमा अनिशा थपलिया आइदिनु होला। मिडिया कोअर्डिनेटर दिनेश सिटौला आउनुहोस्। अब यहाँ उपस्थितिको कुरा गर्दै गएँ भने अलि लामो हुन्छ, तपाईँहरू उता जानुपर्छ, टिको लाउने हो, टिको लाउनु जाने। उज्जवल घिमिरे दाई, वरिष्ठ निर्देशक, उपस्थितिका लागि धेरै धेरै धन्यवाद, अतिथिको उपस्थिति। सम्झनाजी, सम्झना उप्रेती रौनियार कता हुनुहुन्छ? Thank you. तपाईँले महिला निर्देशकको प्रतिनिधित्व गर्नुहुन्छ, पत्रकारिता भइ नै हाल्नुभयो। बाबुराम दाहाल, चट्टरुम र यहाँहरू सबैजना उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूको उपस्थितिका लागि म यथास्थानमै आसन गर्नका लागि आग्रह गर्छु। दाइ, यो टोलीको तर्फबाट जोरदार ताली सम्पूर्ण उपस्थित व्यक्तित्वहरूका लागि। Thank you so much. निधारमा गीतकै सुटिङबाट सुरु हुँदैछ। Thank you. दिदीलाई कति गीत गाउन मन लाग्यो, दिदी माइक दिउँ? यति रमाइलो मान्छे यहाँ हुँदा हुँदै यो छोडेर हुन्छ। दिदी म समातिदिन्छु।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो धनको तिर, सलाम धनको तिर, रातो टिका निधारमा।
Thank you, thank you so much दिदी, thank you, thank you, धेरै धेरै धन्यवाद, thank you. अब अशोक दाईलाई म केही कुरा गर्नको लागि
भाउजू, बसन्त दाई लगायत सबैलाई म नमन गर्न चाहन्छु, किनकि एक वर्ष अगाडिदेखि नै अशोक दाईले सँगै काम गर्नुपर्छ है, सँगै काम गर्नुपर्छ है भनिरहनु भएको थियो। म यो अवसर खोजी पनि रहेको थिएँ, मौका पाएको छु। हुन त योभन्दा अगाडि मैले उहाँको एउटा मितिनी चलचित्रमा अभिनय गरिसकेको छु, त्यसपछि यो मेरो दोस्रो चलचित्र हुनेछ। र धन्यवाद।
धेरै धेरै धन्यवाद दाई। शिवहरि दाई, यो झोलामा के छ दाई?
पपकर्न त अघि नै खाइसकेँ, यो झोलामा अलिकति जहाँ पाए त्यहीँ छोडिहाल्नु नमिल्ने खालको सामान पनि छ। त्यसले गर्दाखेरि म आफू बाहेक अरूलाई विश्वास अलिक गर्दिनँ यो केसमा चाहिँ, यो झोलामा भएको केसमा, अरू केसमा गर्छु। त्यसले गर्दाखेरि अलिक छोड्न मिलेको थिएन। बोक्या अघि एकजनाले कस्तो सुहा छ भन्नु,
हेर्दा अघि निताले भन्नुभयो उहाँलाई त
केटाकेटी होइन, उहाँको फिल्म म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि हेर्थेँ भने।
अघि सानै थिएँ भन्नुहुन्थ्यो नि त।
कसले भन्ने हो कि भनेर चसक्क लागेको थियो। तर निता, साम्राज्ञी, खुसबुजी, तपाईँहरूले भन्न मन लाग्छ भने भने हुन्छ, अङ्कल भने हुन्छ। अनि अब यो रातो टिका निधारमा मैले यो अशोक शर्माको सायद पाँचौँ फिल्म होला, ट्रक ड्राइभरबाट सुरु गरेँ, सीता, मिस्टर रामकृष्ण, जय भोले, यो बिचमा के छुट्यो कि लगाएर रातो टिका निधार हेर्न आऊ। All the best, thank you.
धेरै धेरै धन्यवाद राजाराम दाई। अब बुद्धि, अघिदेखि राजाराम दाईले बोलेपछि हाँस्या छ, हाँस्या छ। बुद्धिरामजीका कुरा के छन् त?
Thank you दाजु। सम्पूर्ण आदरणीय एकदमै धेरै आदरणीय दाइ दिनेश दाइले जिस्काउनु भयो, राम रहेछ नि त बिचमा।
यो रातो टिका निधारमा चाहिँ मैले 3 वर्ष अगाडिकै अशोक दाईसँगको वचन हो। 3 वर्ष अगाडि नै दुईवटा फिल्म गर्नको लागि गरेको हो। अब योपालि यत्रो जम्बो टिम छ, अङ्कित पुरा रेडी अवस्थामा छ, एकदमै धेरै शुभकामना दाई, अल the best. हामीलाई यहाँ भन्न चाहन्छु। धन्यवाद, धन्यवाद। बढी भयो क्या?
असाध्यै ठिक भयो, धेरै धेरै धन्यवाद र all the best. Buddhiram Tamang mic दिउँ। यति रमाइलो मान्छे यहाँ हुँदा हुँदै यो छोडेर हुन्छ। दिदी म समातिदिन्छु।
भिरमाउरीलाई भिरकै पिर, घरमाउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो धनको तिर, सलाम धनको तिर, रातो टिका निधारमा।
Thank you, thank you so much दिदी, thank you, thank you, धेरै धेरै धन्यवाद, thank you. अब अशोक दाईलाई म केही कुरा गर्नको लागि
भाउजू बसन्त दाई लगायत सबैलाई म नमन गर्न चाहन्छु, किनकि एक वर्ष अगाडिदेखि नै अशोक दाईले सँगै काम गर्नुपर्छ है, सँगै काम गर्नुपर्छ है भनिरहनु भएको थियो। म यो अवसर खोजी पनि रहेको थिएँ, मौका पाएको छु। हुन त योभन्दा अगाडि मैले उहाँको एउटा मितिनी चलचित्रमा अभिनय गरिसकेको छु, त्यसपछि यो मेरो दोस्रो चलचित्र हुनेछ। र धन्यवाद।
धेरै धेरै धन्यवाद दाई। शिवहरि दाई, यो झोलामा के छ दाई?
पपकर्न त अघि नै खाइसकेँ, यो झोलामा अलिकति जापाती छोडिहाल्नु नमिल्ने खालको सामान पनि छ। त्यसले गर्दाखेरि म आफू बाहेक अरूलाई विश्वास अलिक गर्दिनँ यो केसमा चाहिँ, यो झोलामा भएको केसमा, अरू केसमा गर्छु। त्यसले गर्दाखेरि अलिक छोड्न मिलेको थिएन। बोक्या अघि एकजनाले कस्तो सुहा छ भन्नु,
हेर्दा अघि निताले भन्नुभयो उहाँलाई त
केटाकेटी होइन, उहाँको फिल्म म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि हेर्थेँ भने।
अघि सानै थिएँ भन्नुहुन्थ्यो नि त।
कसले भन्ने हो कि भनेर चसक्क लागेको थियो। तर निता, साम्राज्ञी, खुसबुजी तपाईँहरूले भन्न मन
यो हो नि त हिरोको इन्ट्री भने त। गजब अङ्कित, कति छिटो बाइक राखेर कति छिटो स्वाट्टै भित्र आएर हेर्दा हेर्दै ल हेर्नुहोस् त, 2 महिना अगाडि देख्दाखेरि कस्तो देखेको थिएँ, 2 महिना पछाडि यस्तो देखेँ। 1 वर्ष अगाडि चिफ एडीको रूपमा आएको मान्छे मोटो घाटो खाइलाग्दो भाउजू जस्तो त्यस्तै अङ्कित भन्थेँ म त, होइन? अशोक दाई जस्तो हुन चाहिँ अलिक टाइम लाग्ला भनेको थिएँ। हेर्दा हेर्दै यत्रो प्लानिङ रहेछ, मलेसियामा पढ्या, यता दुनियाँ ठाउँमा गएर ट्रेनिङ लिएको त हिरो हुन पो रहेछ त, बल्ल थाहा पाइयो। एकचोटि जोरदार ताली अङ्कित शर्माका लागि। राइट, अब अङ्कित माथि आइसके पछाडि मैले अशोक दालाई नबोलाइकन हुँदै हुँदैन।
फिल्मको लेखक निर्देशक अशोक शर्मा। अब अशोक दाईलाई बोलाएपछि मैले किरण भाउजू र अब छोरी कृतिलाई नबोलाइकन हुँदै हुँदैन। परिवार, शर्मा परिवारलाई अब भेला गर्नु पर्यो नि माथि। आउनुहोस्। रातो टिका निधारमा, फिल्मको नाम नै यो छ। अब निधारमा रातो टिका परेन भने त खल्लो खल्लो हुन्छ, त्यही भएर रातो टिका चाहिँ लाउने काम गरिहालौँ। दाइ अङ्कितलाई, दाइ पहिला अङ्कितको उमेर कति भयो?
24।
24। दाइ 24 वर्षको उमेरमा यस्तै हुनुहुन्थ्यो होइन? ए योभन्दा ह्यान्डसम हुनुहुन्थ्यो दाइ। यो राम्रो हो। आजसम्म कुनै पनि बुवाले आफ्नो छोरो मभन्दा उमेरमा राम्रो छ भनेर भने मलाई थाहा छैन। अशोक दाइ साँच्चीकै। हामी यसै गरी दसैँमा यहाँ आउँछौँ पक्का, मनोजलाई ग्यारेन्टीका साथ। भाउजूलाई मैले जहीँ कहीँ पनि कार्यक्रममा भाउजू केही बोलाउनु भन्दा नाइ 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 बाबुले नै बोलिदिने भन्नुहुन्छ। हो यो हो नि त संस्कार, हाम्रो हिन्दू संस्कार। अब केही हुन्छ Ankit, no doubt film super hit, किनकि फिल्मको अब एनाउन्समेन्ट डेकै दिन यो यस्तो विशेष अवसरमै आमा बुबाको अब दिदीको, दिदी कि बहिनी, दिदीको खुट्टा ढोगिसके पछाडि भाउजू तपाईँले अघि अङ्कितलाई टिको लाउँदै गर्दाखेरि मनमा के सोचिरहनु भएको थियो, के भनेर टिको लगाइदिनु भयो?
भाग्यमानी होस् भनेर।
भाग्यमानी होस्, सुपर हिट फिल्म होस्, छोरोको पहिलो फिल्म नै भन्ने पनि थियो।
त्यो त मन मनबाट भइहाल्छ नि।
त्यो त मन मनबाट भइहाल्छ, नहोस् पनि कसरी, लगानी फेरि भाउजूको लगानी कति जति उठोस् भन्ने छ भाउजू, कति हिट होस् भन्ने छ फिल्म,
पहिला चलोस् न।
पहिला चलोस् न भाउजू कडा। ओके, अब कृति छेउमा कृतिको कुरा पनि बुझिहालौँ न। भाइलाई टिको लाउँदाखेरि के कुरा सोच्यो?
All the best.
All the best. अरू केही कुरा?
Just grateful.
Okay, भाइ कतिको ह्यान्डसम जस्तो लाग्छ?
छ।
छ होइन त? हेर्दा हेर्दै यो तयारी कति हँसिलो देखिया। अब अशोक दाई छेउमा हुनुहुन्छ, अङ्कित त्यहाँ भइहाल्यो। अब यति मैले कुरा गरेपछि अब म टिमलाई चिनाउँदै जाउँदै अलिअलि छोटो रूपमा, म सबैलाई त उ गर्दिनँ, तर छोटो रूपमा यो म टिम चिनाउँछु। सबैभन्दा पहिला साम्राज्य।
टाउको दुखाएर दुईचोटि त यसको अनाउन्समेन्ट नै क्यान्सल भयो होइन, र तेस्रो पटक हामी सफल भएका छौँ। र अब हामी सुटिङमा चाहिँ 10 गतेबाट सुटिङ हाम्रो स्टार्ट हुँदैछ। सबै कलाकारहरू तयार छन् यहाँबाट हिँड्नलाई र यहाँहरूको शुभेच्छा र शुभकामनाको मैले अपेक्षा गरेको छु। मेन कुरो त मैले छोरोलाई यो फिल्मबाट चाहिँ नयाँ प्रस्तुतिको रूपमा ल्याउँदैछु। डेफिनेटली मेरो चलचित्र उद्योगमा लामो इतिहास छ, निरन्तर रूपमा लागिरहेको, र मैले चाहिँ यो बाहेक अरू केही कहिले सोचिनँ पनि। मैले जे गरेँ चलचित्र क्षेत्रसँगै रिलेटेड कामहरू नै गरेँ र मेरो छोरा छोरी दुवैजनालाई मैले चलचित्र, मैले चाहिँ के सोचेँ भने एटलिस्ट पहिला उनीहरूले आफ्नो पढाइ चाहिँ कम्प्लिट गर्नुपर्छ। हुन त अब उनीहरूलाई चलचित्रमा आउनको लागि त्यस्तो ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था थिएन, किनभने एउटा इस्टाब्लिस ब्यानर विगत 25 वर्षदेखि 2050 सालमा ट्रक ड्राइभरबाट निर्माण सुरु गरेको कम्पनी हो यो। करिब 25 वर्ष भइसक्यो र मेरो छोरा र छोरीलाई त्यो चाहिँ यहाँ स्ट्रगल गर्नुपर्ने अथवा के गर्नुपर्ने आवश्यकता थिएन। तर मैले उनीहरूलाई के एउटा सल्लाह दिन्थेँ भने पर्दामा ल्याउने काम त तेरो बाउले गर्ला, तर पर्दामा आइसकेपछि त्यो दर्शकको हातमा हुन्छ तँलाई यो इन्डस्ट्रीमा टिकाउने नटिकाउने, त्यसकारणले आफू तयार चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ मूल उद्देश्य थियो। त्यसकारणले नै मैले पहिलो प्रायोरिटी उनीहरूलाई तिमीहरूले पढाइ चाहिँ कम्प्लिट गर्नुपर्छ, किनभने हामीले पढ्न पाएनौँ त्यति बेला चाहिँ भनौँ न अब त्यस्तै किसिमको वातावरण थियो। तर मैले मेरो छोराछोरीहरूलाई चाहिँ तिमीहरूले पहिला पढाइ कम्प्लिट गर्नुपर्छ अनि मात्रै तिमीहरूले चाहिँ यो क्षेत्रमा त्यो पनि प्रिपेयर भएर जब म कन्फर्म हुन्छु तिमीहरूले गर्न सक्छौ, पर्दामा आफ्नो चाहिँ खुबी देखाउन सक्छौ भन्ने मलाई लाग्छ, अनि मात्रै म तिमीहरूलाई पर्दामा ल्याउँछु, होइन भने म ल्याउँदिनँ। त्यस कारणले उनीहरूले पनि धेरै चाहिँ मेहनत गरेका छ। उनीहरूको त्यो प्रयास पक्कै पनि चाहिँ आउने पर्दामा सायद छि चाहिँ भन्नु पर्दैन होला जस्तो मलाई लाग्छ।
किन अभिनय त पक्कै पनि उनीहरूको रगतमा छँदैछ, तर एजुकेसन पनि इम्पोर्टेन्ट छ, ट्रेनिङ पनि इम्पोर्टेन्ट छ। त्यो कुरोहरूलाई मैले फोकस गरेँ। र मलाई अर्को कुरो चाहिँ thanks चाहिँ साम्राज्ञीलाई भन्न चाहन्छु। किन भन्दाखेरि मैले साम्राज्ञीलाई पहिलोचोटि चाहिँ साम्राज्ञी यस्तो छ है, किन मैले जय भोलेमा पनि उसैलाई लिन खोजेको थिएँ, तर ऊ बिजी भएको कारणले मिलेन। तर मिडियामा अनेक कुराहरू आएको थियो, त्यो कम्प्लिटली असत्य छ। अनि यसपालि पनि मैले उसलाई अप्रोच गरेँ, स्टोरी सुनाएँ। उसले स्टोरी सुनाउने बित्तिकै एकदमै एक्साइटेड भयो, होइन दाइ मलाई यो फिल्म त गर्ने, अब म बरु जे भए पनि म यसमा चाहिँ ऊ छैन भनेर हामी अनुबन्धित भयौँ। र त्यसपछि एउटा ठुलो समस्या आयो। म अस्ति गुप्तवास बसेको मूल कारण पनि त्यही थियो। एउटा अर्को फिल्म चाहिँ फ्लोरमा जानेवाला थियो। त्यो फिल्मको स्टोरी र रातो टिका निधारमाको स्टोरीमा सिमिल्यारिटी भेटियो। त्यो भेटिएपछि हामी दुईटा समूह धेरै 4-5 दिन त छलफलै गऱ्यौँ र म धन्यवाद दिन्छु भद्रगोल टिमलाई, उनीहरूको स्टोरी र मेरो स्टोरीमा सिमिल्यारिटी आएको थियो र हामी बस्यौँ, सरसल्लाह गऱ्यौँ, सबैजना सीताराम कटेल, अब अर्जुन भाइ, कुमार भाइहरू, हामी सबै चाहिँ बसेर छलफल गरेर अनि फेरि हामीले दुइटैलाई आफ्नो स्क्रिप्टलाई चाहिँ सर्टेन ट्विस्टहरू गर्ने भन्ने सल्लाह भएर अनि फेरि म चाहिँ स्क्रिप्ट राइटिङमा गएँ। र त्यो बेला मलाई सबभन्दा चाहिँ ठुलो मैले साम्राज्ञीलाई मैले भेटेको, साम्राज्ञी भेटौँ न साम्राज्ञी भने भेट्यौँ। अनि मैले साम्राज्ञीलाई भने यस्तो यस्तो प्रब्लम आएछ, हाम्रो सुटिङ चाहिँ अलिकति डिले होला जस्तो छ, हामीले 31 गतेबाट स्टार्ट गर्ने भनेको थियौँ, अलिकति डिले होला जस्तो छ भन्दाखेरि उसले दाइ तपाईँ जहिले अब यो फिल्म नसकिकन म कुनै पनि फिल्म गर्दिनँ, मेरो साइडबाट तपाईँलाई एकदमै जहिले भन्नुहुन्छ तपाईँ, म तहिले रेडी छु भनेर उसले त्यो भनेपछि अनि किनभने ऊ बिजी छ, उसले अरू फिल्महरू पनि साइन गरिसकेको छ होइन, त्यो भनेपछि अनि हामीले।
यो रातो टिका निधारमा को यो कार्यक्रममा जति पनि आइदिनु भएको छ उहाँहरूलाई मेरो साथीले बनाएको फिल्म यो मेरो घरकै फिल्म जस्तो हो। यसमा म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि मुख्यतः अब साथीलाई सफलताको शुभकामना दिनु त छँदैछ, त्योभन्दा पनि साथीको छोरा भनेको आफ्नै छोरा हो। उसको यो डेब्यू फिल्म हुनाले उसले मेहनत पनि धेरै मेहनत गरेको छ, मैले देखिरहेको छु। कति महिनादेखि ऊ यो फिल्म खेल्नको लागि नै उसले यो उसमा फिल्ममा राम्रो एउटा आफ्नो हिरोइजम म भोलि यही क्षेत्रमा म इस्टाब्लिस गर्छु भन्ने हिसाबले उसले धेरै मेहनत गरिराखेको छ। त्यस कारणले उसलाई पनि म सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अर्जुन दाई। अब शिवानी दाई, हजुरका कुरा।
Thank you Nareshji. सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू अनि ड्यासमा रहनुभएका सम्पूर्ण कलाकार साथीहरू र मेरो आदरणीय दाई अशोक शर्मा,